सबैलाई नमस्ते। म तपाईहरुलाई आज एकदमै महत्त्वपूर्ण कुरा लिएर आएको छु। यो जुन धरानमा साम्पाङले श्रम अभियान चलाउनु भयो, त्यो श्रम अभियान चाहिँ अरू ठाउँमा पनि कहाँ कहाँ चलेको रहेछ र त्यो भनेको विश्वमा अरू अरू ठाउँहरूमा हैन कहाँ कहाँ चलेको रहेछ भनेर मैले सर्च गर्दै थिएँ, इन्टरनेटमा हेर्दै थिएँ। त्यो श्रमदान गरेर त्यो ठाउँको विकास अथवा त्यो गाउँको विकास भएको रहेछ कि भएको रहेछ भनेर पनि मैले सर्च गरेर हेरेको थिएँ। त्यसै क्रममा एकदमै एउटा उदाहरणमय घटना मैले पाएँ कि जो धरानमा तपाईँहरू मेयर हर्क साम्पाङज्यूसँग जोडिएर श्रमदान गरिरहनु भएको छ, यसको चाहिँ एकदमै ऐतिहासिक, एकदमै उदाहरणीय हुने, एकदमै नयाँ मोडलमा देश जाने कुरा चाहिँ साँच्चै हो रहेछ। मैले यो घटना थाहा पाएपछि म तपाईँहरूलाई आज त्यस्तो गाउँको बारेमा, त्यस्तो ठाउँको बारेमा म बताउन गइराखेको छु। यो चाहिँ हाम्रो छिमेकी देश जो भारतमा महाराष्ट्रमा एउटा गाउँ छ, त्यसको नाउँ चाहिँ हिउरे बजार। यो गाउँ चाहिँ जसरी धरानमा पानीको बहुत समस्या छ, तपाईँ हामी सबैलाई थाहा छ, एकदम धेरै समस्या छ पानीमा। त्यस्तै गरेर हिउरे बजारमा पनि एकदमै धेरै पानीको समस्या, आजभन्दा चान्चुन 30-35 वर्ष अगाडि एकदम धेरै पानीको समस्या। पानीको समस्या भएर चाहिँ त्यहाँको मान्छेहरू माइग्रेसन भएको क्या, बसाइ सरेको, एक ठाउँबाट अर्को ठाउँ, त्यो ठाउँ छोडेर अर्को ठाउँमा बसाइ सरेको। खानेपानी जस्तो कुरा नहुँदाखेरि एकदमै अभाव हुन्छ, समस्या हुन्छ। त्यही माथि दैनिक आवश्यक पर्ने एकदम महत्त्वपूर्ण पहिलो वस्तुको रूपमा पानी पर्दछ, त्यो त हामी सबैलाई थाहा छ। एकदमै त्यस्तो समस्या भएको ठाउँमा एकदमै धेरै एकदमैहरूलाई समस्या भएपछि त्यहाँको मान्छेहरू चाहिँ त्यो बस्ती छोडेर अथवा त्यो गाउँ छोडेर चाहिँ अन्तै ठाउँमा बसोबास सर्नुभएको। सन् 1989मा गाउँ पञ्चायतको चुनाव भएको रहेछ। पञ्चायतको चुनाव हुँदाखेरि चाहिँ पापड राव पावर भन्ने व्यक्तिले चाहिँ उठ्नुभएको छ, र भएर उठेको व्यक्ति हुनुहुँदो रहेछ। अनि उहाँ उठ्नुभयो, उठेपछि उहाँले चुनाव जित्नुभयो। हेर्नुहोस्, चुनाव जितेपछि उहाँले धेरै काम, धेरै सुधारको कामहरू गर्नुभएको छ। तर मुख्य यहाँ मैले चारवटा कुरा तपाईँहरूलाई मैले बताउने छु। पहिलो चाहिँ उहाँले शिक्षामा सुधार गर्नुभएको रहेछ। शिक्षामा सुधार किन गर्नुभयो त भन्दाखेरि विद्यालयमा मात्र होइन, त्यहाँ एकदम औपचारिक शिक्षामा मात्र होइन, तर गाउँको मान्छेहरूलाई एकदमै शिक्षामा जोड दिनुभएको रहेछ। यो चाहिँ सिङ्गापुरको एकदमै प्रखर नेता ली क्वान यू, उहाँले पनि शिक्षामा पहिलो जोड दिनुभयो त विकास गर्नको निम्ति। उहाँ यो पापड रावले पनि शिक्षामा एकदम विशेष जोड दिनुभयो। पानी कहाँ कहाँ निकाल्नु हुने, कहाँ कहाँ निकाल्नु नहुने, कसो गर्दाखेरि चाहिँ विकास हुन्छ भनेर उहाँले शिक्षामा एकदमै जोड दिनुभयो। हेर्नु, त्यसपछिबाट अनौपचारिक रूपमा पानी निकाल्थ्यो, जस्तो ट्युबवेल जहाँ पाए त्यहीँ खन्ने, इनार जहाँ पाए त्यहीँ खन्ने, त्यो कुरालाई एकदम ब्यान गर्नुभयो। रुख काट्ने, डिफरेस्टेसन अथवा वन जङ्गल फाड्ने कुरालाई उहाँले पुरै रोकिदिनु भयो। त्यसपछिबाट उहाँले अर्को काम के गर्नुभयो भन्दाखेरि चाहिँ वस्तु बाख्रा भैँसीहरू छ त्यो चरनलाई एकदमै रोक्नुभयो। र सँगसँगै उहाँले के गर्नुभयो भने 10 लाखभन्दा बढी बिरुवा चाहिँ रोप्नुभयो। आज धरानमा तपाईँहरू जतिले यो समयमा अहिले बिरुवा रोपिरहनु भएको छ, एकदमै यो ग्रेट काम हो है। यो चाहिँ सम्पूर्ण पृथ्वीवासीको निम्ति पनि मान्छेलाई अक्सिजन भनेको कति इम्पोर्टेन्ट हुन्छ तपाईँ हामीलाई थाहा छ। 3 मिनटभन्दा बढी भनेर चाहिँ वैज्ञानिकहरूले चाहिँ भनेको छ। एकदमै यो संसारको निम्ति बिरुवा रोप्नु भनेको चाहिँ संसार, यो बिरुवा रोप्नु भनेको चाहिँ संसारको सबै मानिसको निम्ति ठुलो एउटा एकदमै उदाहरणीय काम गर्नु अथवा धर्मको काम गर्नु, एकदमै सत्य काम गर्नु हो क्या बिरुवा रोप्नु भनेको चाहिँ। अब पापड र पावरले पनि 10 लाख बिरुवा रोप्नु भएको। अनि त्यसपछिबाट शिक्षामा उहाँले सुधार गर्नु भइसकेपछि अर्को महत्त्वपूर्ण उहाँले काम गर्नुभएको रहेछ। अर्को महत्त्वपूर्ण काम चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ श्रमदान। मैले यहाँ तपाईँहरूलाई एकदमै एम्फसाइज गर्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले श्रमदानलाई एकदमै जोड दिनुभएको रहेछ कि। अब धरानमा पनि हर्क साम्पाङले चाहिँ श्रमदानलाई एकदमै धेरै जोड दिनुभएको छ नि त होइन, जोड दिनुभएको रहेछ। अनि कस्तो गर्नुभएको रहेछ भन्दाखेरि तपाईँले यो अहिले थाहा पाउनुहुन्छ, मैले भन्दै जानेछु यो गाउँको बारेमा होइन। बजेट त सीमित बजेट आउँछ नि त होइन, गाउँपालिकामा, नगरपालिकामा, उपनगरपालिकामा, जिल्लामा, प्रदेशमा एकदम सीमित बजेट आउँछ। त्यो बजेटले विकास गर्न पर्याप्त हुँदैन। त्यो लिडर हुनुहुन्छ त्यहाँको, अहिले पनि लिडरै हुनुहुन्छ। उहाँले के गर्नुभएछ भन्दाखेरि श्रमदान गर्नुभएछ। हेर्नु, श्रमदान गरिसकेपछि गाउँलेहरू जोडिए, जनतासँग जोडिए, उहाँले जनता सँगसँगै काम गर्नुभयो। बजेट नपुगेको ठाउँमा श्रमदानद्वारा उहाँले काम गर्नुभयो। त्यसपछिबाट जनताहरूमा के भावनाको विकास भयो भने होइन, हामीले त आफ्नो गाउँ आफै बनाउनु पर्ने छ भनेर उहाँहरूले त्यसरी विकास गर्नुभयो। त्यो विकासले के प्रभाव पार्यो त भन्दाखेरि चाहिँ अहिले जो 90देखि काम गर्नुभयो उहाँले ठ्याक्कै 34 वर्ष चान्चुन भएको छ होइन। 2024मा आउँदाखेरि ठ्याक्कै 34 वर्ष भएको छ। यो 34 वर्षमा के भएछ त त्यसको परिणाम है? पापड र पावर आइसकेपछि के भयो त, अथवा उहाँले चालेको जुन कदम छ, जुन चारवटा कदम तपाईँहरूलाई मैले भने, त्यो कदमले के प्रभाव पार्यो त अथवा के आउटपुट आयो त, के परिणाम आयो त भन्दाखेरि तपाईँ एकदमै अचम्म मान्नुहुन्छ क्या, अचम्म मान्नुहुन्छ। अहिले चाहिँ त्यहाँ हामीले प्राप्त गरेको जानकारी अनुसार 80 करोडपति रहेछ, त्यो पनि किसानहरू है। त्यसपछिबाट अहिले त्यो गाउँको नाउँ चाहिँ भिलेज अफ मिलेनियर्स भन्दो रहेछ है, भिलेज अफ मिलेनियर्स। अहिले चाहिँ the India village of millionaires भनेर त्यो गाउँलाई चाहिँ चिनिँदो रहेछ। भारतमा यो गाउँको विकासलाई चाहिँ सबैभन्दा उत्कृष्ट नमुनाको रूपमा भारत सरकारले लिएको रहेछ र यस गाउँको विकासको मोडल हेर्नको निम्ति 120 राष्ट्रबाट, त्योभन्दा बढी राष्ट्रबाट मान्छेहरू त्यो गाउँको विकासको नमुना हेर्नको निम्ति आएको रहेछ, भिजिट गरेको रहेछ। एकजना मान्छेको प्रभाव अथवा जुन श्रमदानको प्रभाव के अहिले चाहिँ त्यो पापड र पावरलाई चाहिँ भारत सरकारले चाहिँ विभिन्न एकदमै उच्च सम्मानित पुरस्कारहरूले सम्मान गरेको रहेछ कामको निम्ति। अनि यहाँ चाहिँ भारत सरकारले त्यो गाउँको मोडल हेर्न, त्यो विकास गाउँ, त्यो गाउँको विकास जुन मोडल छ त्यो गाउँको विकासको मोडल हेर्नको निम्ति त्यो गाउँ पठाउँदो रहेछ, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्नु चाहेको भन्दाखेरि जो हर्क साम्पाङले जुन कदम चाल्नु भएको छ, जुन अभियान चाल्नु भएको छ होइन, जुन श्रमदानको काम गरिरहनु भएको छ, यसको प्रभाव अहिले तत्कालै नदेखिला है, अहिले नदेखिला, तर भविष्यमा साँच्चै धरानीहरू तपाईँहरू जति पनि मेयर हर्क साम्पाङज्यूसँग जोडिएर श्रमदान गरिरहनु भएको छ, यसले ठुलो फरक पार्नेवाला छ है देशमा। हेर्नुहोस्, एकदमै ठुलो, यसले ठुलो फरक पार्नेवालामा छ, एउटा ऐतिहासिक काम हुनेवालामा छ, इतिहासमा एउटा नाम लेख्न तपाईँहरू गइरहनु भएको छ। त्यस गर्दाखेरि मैले यो गाउँको बारेमा जब इन्टरनेटमा म सर्च गरेँ, म आफै एकदम चकित भएँ क्या। भन्छ यो कसैको प्रशंसा के गर्नु, म त्यो आएको पनि होइन, तर राम्रो काम कमसेकम हामीले मान्छेलाई मोटिभेट गरौँ होइन, मान्छेहरूलाई प्रेरणा दिउँ, ल तपाईँहरूले गरेको ग्रेट छ, ठिक छ। मान्छे मोटिभेट भएर हाम्रो एक शब्दको सानो एउटा शब्दको मोटिभेटले पनि मान्छेको जीवन बाँच्छ, मान्छे अगाडि सर्नको निम्ति होइन आफ्नो काम आफूले काम गर्छ नि त। त्यो भएको भन्दाखेरि मेरो हर्क साम्पाङ ज्यूलाई होइन, अनि त्यसपछिबाट के भन्छ मेयर हर्क साम्पाङसँग जतिजना टिम दाजुभाइ दिदीबहिनीहरू जोडेर काम गर्नुभएको छ, तपाईँहरूले एकदमै ग्रेट काम गर्नुभएको छ है। भोलि धरान चाहिँ साँच्चै श्रमदानले, तपाईँहरूको कामले, गतिविधिले अरू क्षेत्रमा पनि तपाईँहरूले एकदमै काम गरेर जानुभयो भने होइन, पापड रवा पावरले चाहिँ जसरी शिक्षामा जोड दिनुभयो गाउँमा, त्यो गाउँमा, त्यो बजारमा होइन, त्यसरी नै शिक्षामा पनि एकदम विशेष जोड दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ सिङ्गापुरको उदाहरणबाट र यो पापड रावाको जीवनको उदाहरणबाट हामी बताउँ। जबसम्म मान्छेलाई हामीले शिक्षित गर्न सक्दैनौँ, धरानको हिसाबमा पनि त्यही हो। म तपाईँहरूलाई यही नै सुझाव दिन चाहन्छु, शिक्षामा चाहिँ हामीले किन श्रमदान गर्नुपर्छ भनेर हामीले शिक्षा सिकायौँ, अथवा अरू विषयमा हामीले कलेज स्कुलमा शिक्षालाई सुधार गऱ्यौँ, अनि त्यहाँ टोल टोलमा भेला भएर यस्तो शिक्षाको कार्यक्रमहरू, प्रशिक्षणको कार्यक्रमहरू त्यहाँको मेरो साथ लगाएको अरू टिमले, मेरो साथ त हुँदै हुनुहुन्छ, अरू टिमले पनि त्यो काम, त्यो कदमहरू तपाईँहरूले चाल्नुभयो भने एकदमै त्यसले दीर्घकालीन प्रभाव पार्छ। रुख किन रोप्नुपर्छ, श्रमदान किन गर्नुपर्छ होइन, पानीलाई कसरी बचत गर्ने, अरू अरू विभिन्न कुराहरू हुनसक्छ होइन, कसरी मिल्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी अनुशासित हुनुपर्छ, कसरी एउटा असल नागरिक बन्न सकिन्छ भन्ने शिक्षा तपाईँहरूले दिनुभयो, नागरिकलाई दिनुभयो भन्ने चाहिँ एकदमै धरान भविष्यको दिनमा एउटा धरानले ऐतिहासिक काम गर्नेछ भनेर मैले विश्वास गरेको छु। र जसरी हिउरे बजार चाहिँ एकदमै आज संसारकै केन्द्र बनेको छ, विकासको मोडल बनेको छ, भारतको विकासको जुन मोडल बनेको छ, त्यस्तै गरेर भोलि धरान पनि संसारभरिको मान्छेहरूले तपाईँहरूले असल काम गरेर जान सक्नुभयो भने श्रमलाई, तपाईँहरूले गर्नुभएको कामलाई निरन्तरता दिएर जान सक्नुभयो भने यसको ठुलो आउटपुट आउनेछ र धरान पनि श्रमदानको एउटा केन्द्र बन्नेछ भन्नेमा मैले चाहिँ विश्वास लिएको छु। तपाईँहरू सबैजनालाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो मन परे तपाईँहरूले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। अनि जति पनि श्रमदाताहरू हुनुहुन्छ मेरो साथ लगाएको टिमलाई एकदमै शुभकामना छ मेरो हृदयदेखि। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।